नमस्कार, म एभरेस्ट गौतम। अहिले हामी बेलायतको पार्लियामेन्ट अगाडि छौँ र बेलायतको राजनीति पुनः एकपटक चर्चाको विषयमा गएको छ र बेलायतको राजनीतिले नयाँ मोड लिएको छ। प्रधानमन्त्री बोरिस जोन्सनले 31 अक्टोबरबाट बेलायत युरोपियन युनियनबाट अलग हुने जुन प्रतिबद्धता गरेका थिए, संसदबाट त्यो असफल भएपछि उनले चुनावको लागि चौथो पटक राखेको प्रस्ताव प्रतिपक्षले समर्थन जनाएको छ भने 650 जना सांसद रहेको बेलायतको संसदमा 438 जना सांसदहरूले चुनाव हुनुपर्छ भन्ने पक्षमा मतदान गरे पश्चात 12 डिसेम्बरमा बेलायतमा मध्यावधि चुनाव हुने भएको छ र चुनावको लागि राजनीतिक दलहरू आफ्नो चुनावी प्रचार प्रसारमा अगाडि बढिसकेका छन्। लेबर पार्टीले केही समय अगाडि चुनाव प्रचार प्रसारको लागि आफ्नो क्याम्पेनिङ सुरु गरिसकेको छ भने Conservative Party, Liberal Democrat Party, Brexit Party र ग्रिन पार्टीहरूले आफ्नो प्रतिबद्धता घोषणापत्र लगायत विभिन्न किसिमको प्रतिबद्धता जाहेर गर्दै जनताहरू समक्ष ब्रेक्जिटको विषयलाई मुद्दा बनाउँदै उनीहरू आफ्नो चुनावी प्रचार प्रसारमा अगाडि बढिसकेका छन्। 6 हप्ता बाँकी रहेको छ चुनाव हुनको लागि। बेलायतको राजनीतिले एकाएक अर्को मोड लिएको छ। ब्रेक्जिटको विषयलाई युरोपियन युनियनले 31 जनवरीसम्म एक्सटेन्सन गरेकाले प्रतिपक्षीहरूले चुनावमा जान राजी भए पश्चात ब्रेक्जिटको विषयलाई थाँती राख्दै चुनावी अभियानमा पार्टीहरू अगाडि बढिरहेको देखिन्छ। 650 जना सांसद रहेको बेलायतको संसद निकै पुरानो र ऐतिहासिक संसद भवन हो। यहाँ निकै गम्भीर विषयहरूमा छलफल हुने गर्छ र बेलायत संविधान नभएको देश, सबै कुराहरू संसदबाट नै तयार हुन्छन् र त्यो कार्यान्वयनको लागि प्रस्ताव गरिन्छ। 23 जुन 2016मा बेलायत युरोपियन युनियनबाट अलग हुनको लागि 52% बेलायती जनताहरूले जब मतदान गरेका थिए, त्यसपछि बेलायतको राजनीतिमा एकाएक नयाँ परिवर्तनहरू आए। बेलायत युरोपियन युनियनबाट अलग हुने विषयलाई लिएर प्रधानमन्त्री डेभिड क्यामरोनले राजीनामा दिनुपर्यो। त्यस्तै गरी थेरेसा मेले 3 पटक संसदबाट असफल भएपछि उनले राजीनामा दिनुपर्यो। तर प्रधानमन्त्री बोरिस जोन्सन एक हप्तामा 6 पटक पराजित हुँदा पनि उनी राजीनामा दिने कुनै सङ्केत दिएनन् र उनलाई कसैले अविश्वासको प्रस्ताव, प्रतिपक्षीहरूले अविश्वासको प्रस्तावद्वारा हटाउन पनि सकेनन् र अन्तमा चुनावको लागि उनले राखेको प्रस्तावलाई प्रतिपक्षीहरूले समर्थन जनाउँदै चुनावमा जान सबै तयार भए र अहिलेको सिनारियो हेर्दा प्रतिपक्षीहरूको लागि त्यति फाइदाजनक देखिएको छैन। तर पनि प्रतिपक्षीहरूले बेलायत युरोपियन युनियनमा रहनुपर्छ, बेलायत युरोपियन युनियनमा रहँदाखेरि नै बेलायती जनताहरूलाई र युरोपियनलीहरूलाई पनि फाइदा हुन्छ भन्ने पक्षमा उनीहरू लागि परेको देखिन्छ। लेबर पार्टीले आफ्नो क्याम्पेनिङ सुरु गर्दै यदि लेबर पार्टीले विन गरेमा, विजय भएमा 6 महिनाभित्र ब्रेक्जिटको विषयलाई समाधान गर्ने, त्यसको सल्भ गर्ने प्रतिबद्धता सहित अगाडि बढेको छ। नेसनल हेल्थ सर्भिस, एजुकेसन र वेलफेयरलाई पनि लेबर पार्टीले सबै कुराहरू मिलाउने आफ्नो प्रतिबद्धता जाहेर गर्दै जेरेमी कोर्बिनले आफ्नो चुनावी अभियान सुरु गरेका छन्।
This is the most radical and exciting plan for real change ever put before the British electorate. Friends, the future is ours to make together. It is now time for real change. Thank you.
त्यस्तै गरी कन्जर्भेटिभ पार्टी र विभिन्न पार्टीहरूले आफ्नो प्रतिबद्धता घोषणापत्रहरू जारी गर्दै चुनावी अभियानलाई अगाडि बढाएका छन्। मुख्य मुद्दा ब्रेक्जिट, बेलायत युरोपियन युनियनबाट अलग हुने विषय त हो, कसरी अलग हुने भन्ने विषय अन्यल नै रहेको देखिन्छ। बेलायती जनताले के वास्तवमा सही निर्णय गरेका थिए 2016मा, त्यो पुनः एकपटक निर्णय गर्ने बेला आएको। अहिले हामी बेलायती संसद भवन अगाडि छौँ र बेलायत र युरोपियन युनियनको सम्बन्ध, ब्रेक्जिटको विषय, इन एन्ड आउट, भर्खरै बेलायत युरोपियन युनियनबाट जसरी पनि आउट हुनुपर्छ भन्ने जुलुसहरू यहाँबाट अगाडि बढिरहेको देख्न सकिन्छ भने 19 अक्टोबरमा दसौँ हजारले बेलायत युरोपियन युनियनमा रहनुपर्छ भन्ने विषयमा प्रदर्शन गरेका थिए। बोरिस जोन्सन निकै अप्ठ्यारो अवस्थामा प्रधानमन्त्री बनेका छन् भने प्रतिपक्षी दलका नेता लेबर पार्टीका नेता जेरेमी कर्बिनले यदि लेबर पार्टी विजय भएमा 6 महिनाभित्र युरोपियन युनियनसँगको सम्बन्ध डिल गरेर समाधान गर्ने प्रतिबद्धता जाहेर गर्दै आफ्नो चुनावी प्रचार प्रसार अभियान सुरु गरेका छन्। बेलायतको संसद भवन एभरेस्ट गौतम बिदा चाहन्छु। धन्यवाद, नमस्कार।